पछिल्लो समय नेपाली चलचित्र इतिहासमा रेकर्ड तोड्न सफल फिल्म छक्का पन्जाले तेस्रो संस्करणको छायाङ्कन शुक्रबारबाट सुरु गरेको छ। भक्तपुर स्थित सूर्यविनायक मन्दिरमा पूजाआजा गरी फिल्म छायाङ्कनको शुभ मुहूर्त गरियो। फिल्मकी निर्देशक दिपाश्री र निर्माता दीपक राज गिरीले दर्शकको माया बढेसँगै जिम्मेवारी पनि बढेकोले तेस्रो संस्करणमा थप मेहनत गर्ने बताए। दिपाले भनिन्, फिल्मको कथावस्तु अघिल्लो पटक झैँ सस्पेन्स नै छ, तर मनोरञ्जन भने डबल हुने ग्यारेन्टी म दिन चाहन्छु। उनका अनुसार फिल्म काठमाडौँ सहित चितलाङ, दमौली र बागलुङमा खिचिनेछ। छक्का पन्जा 3 मा यसपटक कथाको माग अनुसार नयाँ अनुहारमा अभिनेत्री दीपिका प्रसाई र अभिनेता पुष्प खड्कालाई प्रवेश गराइएको छ। यसपटक दीपक राज गिरीको जोडीको रूपमा नायिका दीपिका देखिँदैछिन्। त्यस्तै यसअघि फिल्ममा रहेका दुई अभिनेत्री वर्षा राउत र स्वस्तिमा खड्का मुख्य भूमिकामा रहने छैनन् भने अभिनेत्री प्रियङ्का कार्की पनि छक्का पन्जा 3 मा पहिलेको जस्तो मुख्य भूमिकामा नभएर विशेष भूमिकामा हुनेछिन्। आमा सरस्वती मुभिजद्वारा निर्मित छक्का पन्जा 3 मा दीपक राज गिरी, दीपिका प्रसाई, पुष्प खड्का, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, निर शाह, किरण केसी, शिवहरि पौडेल, जयनन्द लामा, अनुराग मानसिंह कुँवर, शिशिर राणा, शिशिर वाग्ले, लक्ष्मी गिरी, शारदा गिरी, बसन्त भट्ट र प्रियङ्का कार्कीको अभिनय रहनेछ।